Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ केशव अधिकारीसँग। पूर्व डिआइजी हुनुहुन्छ। सुरक्षा निकायको बारेमा मात्रै उहाँलाई जानकारी छैन, अहिलेको नेपाली समाजको बारेमा पनि उहाँले गहिरो अध्ययन गरिराख्नु भएको छ। रिटायर्ड भइसकेपछि मान्छेले चाहिँ समाज कता जाँदैछ, राजनीति के हुँदैछ भन्ने कुराको बारेमा गहिरो अध्ययन गर्दछ र आफ्नो जागिरे जीवनको सन्दर्भमा कति मानिसहरूसँग गरेको सङ्गत, कतिपय बेला पाएको हन्डर र ठक्करहरू र कतिपय कुराहरू जो त्यति बेला भन्न मिल्दैन थियो व्यक्त गर्न अहिले व्यक्त गर्ने क्रमहरू सुरु भएको छ। कारण समाजलाई गुण पनि हो त्यो कि हाम्रो राज्य प्रशासन कसरी चल्छ, हाम्रो समाजको मनोवृत्ति कस्तो छ, नेताहरूको चाहना र काम गर्ने तौर तरिका कस्तो छ, यी सब कुराहरू उहाँहरू जस्तै व्यक्तिहरूको अनुभव उहाँहरूले जति बढी प्रकट गरिदिनुहुन्छ त्यति नै बढी मानिसहरूले बुझ्दै जान्छन्। त अहिले एउटा बडा विचित्रको दृश्य नेपालमा देखिराखेको छ। चुनाव गर्नुपर्ने स्थिति छ, एउटाले चुनाव गर्ने भनिराखेको हुन्छ, अर्कोले नाइ भनिराखेको हुन्छ, आरोप प्रत्यारोप सारा चिजहरू चलिराखेका छन्। भर्खरकै कुरा गर्ने हो भनेदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानको लागि सरकारले बोलाउने तयारी गर्यो भन्ने खबरहरू, उहाँ भन्नुहुन्छ म जान्न भनेर, सरकार भन्छ हामी ल्याउ छाड्छौँ भनेर। यो बडा उठापटक बडा गजबको देखिराखिएको छ, यो दृश्यहरू गजबको देखिराखिएको छ। त त्यस्तोमा हाम्रो गिरेको मनोबल भएको सुरक्षा निकाय अनि राजनीतिक कर्मीहरू जो अहिले तर्केर हिँडिराखेका थिए र उनीहरू एउटा वातावरण निर्माण होस् अनि बल्ल काम गरौँला अथवा चुनावमा भाग लिउँला भनेर बसिराखेका छन्। त यस्तो बेलामा कसरी वातावरण सङ्लो हुन्छ, कसरी अगाडि जाने बाटो तय हुन्छ, त आज हामी यसमा अलिकति विस्तारित रूपमा चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
मलाई एउटा कुरा चाहिँ सुरुवातमै कुरा गर्नु मन लागेको चाहिँ, अब सरकारले भन्छ भदौको 23 र 24 गतेको विध्वंसको बारेमा हामी अध्ययन गर्छौँ, त्यसमा ताल्लुक राख्ने मानिसहरू, जिम्मेवारी लिएका मानिसहरूलाई बयानमा लिन्छौँ भनेको तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, अरू क्रमशः मानिसहरूलाई। तत्कालीन प्रधानमन्त्रीको अभिव्यक्ति के छ भने केपी शर्मा ओलीको म त्यो आयोगलाई पनि मान्यता दिन्न, म बयान पनि दिन जान्न भनेर। अब मैले तपाईँसँग जान्न खोजेको चाहिँ, अब त्यहाँ कानुन कार्यान्वयन गर्ने निकाय भनेको त सुरक्षा निकाय हो नि त, प्रहरी हो नि त।
हजुर हजुर
त आजको गिरेको मनोबल भएको सुरक्षा निकायले ती पूर्व प्रधानमन्त्रीलाई बयान लिन सक्ने, तानेर ल्याउन सक्ने जो अहिलेको गृहमन्त्री भनिरहेको छन्, त्यो क्षमता राख्छ?
हजुर। विगतका धेरै दृष्टान्तहरू हेर्नुहोस् न, सरकारको आदेश कार्यान्वयन गर्ने सिलसिलामा सुरक्षाकर्मीले हैन जस्तो सुकै चाहिँ नि अवस्थामा पनि आफ्नो व्यावसायिक क्षमता देखाएको छ हैन। सरकारले, आयोगले, पहिलो कुरा त आयोगले बोलाउँदाखेरि उहाँ जानु भएन भने हैन सरकारबाट सहयोग माग्ने होला आयोगले हैन। सरकारभित्रकै एउटा अङ्ग हो नेपाल पुलिस हैन, नेपाल प्रहरीले सरकारको आदेश चाहिँ नि पालना गर्छ हैन। उहाँलाई बयानको लागि चाहिँ नि उपस्थित गराइदिनु पर्यो। पक्राउ भन्दा पनि पूर्व प्राइम मिनिस्टर हो उहाँ हैन, पक्राउ भन्ने शब्द अलि अप्रिय लाग्छ, उपस्थित गराइदिनु पर्यो भन्ने मनसायको लेटर आउँछ हैन। अनि प्रहरी चाहिँले आफ्नो कर्तव्य पुरा गर्नै पर्ने हुन्छ। हेर्नुहोस् त्यो बेलामा खुट्टा किन कमाउनु, खुट्टा त्यसैको लागि त चाहिँ नि प्रहरी सेवामा सकल दर्जाले चाहिँ नि शपथ लिएर प्रवेश गरेको हुन्छ नि।
खुट्टा कमाउँदैन।
सरकारको अङ्ग हो, सरकारको आदेश पालना गर्नु सुरक्षाकर्मीको कर्तव्य हो।
प्रहरीलाई यस्तो कुराले अलिकति प्रभाव पार्छ कि पार्दैन? जस्तो उहाँ पूर्व प्रधानमन्त्री त हुँदै हो, वातावरण मिलेको खण्डमा फेरि पनि प्रधानमन्त्री हुने लाइनमा भएको मान्छे हो, यो मान्छेलाई हात हाल्नु त अलिक गाह्रो हुन्छ कि भनेर चाहिँ अलिकति हच्किन्छ कि?
हजुर, विगतमा प्रकाशजी म पनि साक्षी छु, विगतमा पूर्व प्राइम मिनिस्टरहरूलाई पनि सुरक्षाकर्मीले नै घरैबाट राति सुतिरहेको बेलामा पनि लगेको हो, होइन? डिपुटी प्राइम मिनिस्टरहरू त कति हो कति, होइन? अब हाम्रै पुलिसकै चाहिँ नि माथवर व्यक्ति भएका के अरे गृहमन्त्री त्यो बेलामा उप समेतको चाहिँ पोर्टफोलियो सम्हालेका व्यक्तिहरूलाई त पनि त प्रहरी गएर ल्याएको होइन र, होइन? हामी सम्मान गर्नुपर्ने ठाउँमा सम्मान पनि गर्छौँ, सम्मानका साथ चाहिँ नि ल्याउँछ। हेर्नुहोस्, प्रहरीले कतै कसैलाई दुर्व्यवहार पनि गर्दैन, होइन? नराम्रो व्यवहार पनि गर्दैन। यदा कदा आरोप चाहिँ नि लाग्छ प्रहरीको व्यवहार ठिक भएन सम्बन्धमा, तर यो पदको हैसियतमा बसिसकेका व्यक्तिहरूलाई ल्याउँदाखेरि प्रहरीले पनि सम्मानकै साथ चाहिँ नि ल्याउँछ। हेर्नुहोस्,
ए, हच्किने कुरा हुँदैन यहाँनिर।
हुँदैन, कसरी हुन्छ? कानुन कार्यान्वयन गराउने सवालमा राज्य नै हच्किनु, प्रहरी हच्किनु भनेको त राज्य हच्किनु हो नि त।
प्रहरीको सन्दर्भमा चाहिँ एउटा भनाइ के छ भने यो प्राय सलामी र गुलामीमा भर पर्छ भन्छन् होइन?
हजुर, बनाएको हो नेताहरूले नै बनाएको हो, प्रहरीले चाहँदैन, कसैको पनि गुलामी गर्नै चाहँदैन। झन् आज भोलिको त प्रकाशजी अहिलेको एक दशक यताका चाहिने प्रहरीहरू हेर्नुभयो भने तपाईँको योग्य क्षमताबाट चाहिँ आएका छन्, गुलामी गर्नै चाहँदैनन्, तर परिस्थिति त्यस्तै चाहिँ नि सिर्जना गरिदिएको छ। तपाईँमा नक्सालमा तपाईँको करियर डेभलपमेन्टको साँचो राखिदिनुहोस् न, को जान्छ त्यहाँ? जाँदैन। साँचो त तपाईँसँग छ, नियमावलीले बाँध्नु भएको छ, प्रहरीलाई नियमावलीबाट शासित गराइदिनु भएको छ। तपाईँ ऐनबाट गराइदिनुहोस् त। धेरै प्रहरीलाई अहिलेको प्रहरी महानिरीक्षकज्यूले पनि चारवटा कुरालाई चाहिँ जोड दिनु भएको छ नि, के अरे फङ्सनल अटोनोमी, होइन, कार्यगत स्वतन्त्रता, सेवाको विशिष्टीकरण, होइन, तपाईँको वृत्ति करियर अनुमान योग्य हुनुपर्छ लगायतका, होइन, कुराहरू उहाँले चाहिँ नि राख्नु भएको छ नि। त्यति मात्रै सरकारले चाहिँ नि बन्दोबस्ती मिलाइदियोस् त। प्रशासनिक लेआउटमा यी कुराहरू सम्बोधन गरिदियोस् त, किन जान्छ? कोही पनि जाँदैन, होइन। चाकडी प्रहरी ऐन र नियममा चाकडी गर्नुपर्छ, यो तहमा जानलाई यो सुविधा पाउनलाई चाकडी गर्नुपर्छ भन्ने कुरा त लेखेको कहाँ छ र?
प्रहरी चाहिँ पावरसँग फिदा हुन्छ कि हुँदैन?
अहिलेको अवस्थामा भन्न खोज्यो के भन्दाखेरि नियमावलीमा सम्पूर्ण बन्दोबस्ती गरिदिनु भएको छ भने तपाईँ त चाहिँ नि नेताहरूकै के अरे एकल निर्णयबाट हिँड्नुपर्ने हुन्छ, उहाँको चाहिँ नि के अरे तजबिजीमा चाहिँ नि हिँड्नुपर्ने हुन्छ। प्रहरीको करियरलाई सुरक्षित राखिदिनुहोस् त, जाँदै जान्न कोही। तर अहिलेका झन् प्रहरीहरू त जानै नपरोस् भन्ने मानसिकताका छन्। हेर्नुहोस्, व्यावसायिक हिसाबले दक्ष छन्। हेर्नुहोस् न, अनुसन्धानमा तपाईँले हाम्रो यो रिजनमै त तपाईँको के अरे साउथ इस्ट एसिया मात्रै नभनौँ, होइन, तपाईँको एसियन कन्ट्रिजमै चाहिँ नि इन्भेस्टिगेसनमा दखल राख्ने चाहिँ नि के अरे सङ्गठन हो भन्छ। हेर्नुहोस्, अहिले पनि हो त हो,
हाम्रो प्रहरीलाई र पनि अस्तिको आन्दोलनमा चाहिँ सबैभन्दा प्रताडित चाहिँ हाम्रै प्रहरी भयो होइन?
एकदम जहिले पनि हुन्छ। किनभने हामीलाई ऐन कानुनले निर्दिष्ट गरेको भन्दा धेरै बाहिर बाहिरका चाहिँ नि आग्रहहरूलाई पुरा गर्नुपर्छ। मलाई त लाग्छ 1000-1100 काम चाहिँ नि प्रहरीले गर्छ, त्यो पनि तपाईँको जायज होइन, जायज त कम छन्। हेर्नुहोस्, अब अन्य अन्य चाहिँ नि मन्त्रालय विभागले गर्नुपर्ने काम पनि प्रहरीसँगै आएर ठोकिन्छ। सडकको फोहोर मैला उठाउने काम प्रहरीको हो। त्यो बेलाको मुख्य सचिवजीले हदैसम्म प्रहरीको चाहिँ दुरुपयोग गरिदिनु भयो। नाम नलिउँ, सबलाई थाहा होला सायद। हेर्नुहोस्, प्रहरी जाँदैन नि, फोहोर मैलाले नगरपालिकाले फोहोर उठाएन भने प्रहरी जाने हो र? प्रहरीको काम हो त्यो?
खोलामा
खोलामा हो, मैले भन्नै लाथेँ, ठ्याक्क तपाईँले भन्नुभयो, खोलाको चाहिँ नि फोहोर उठाउन चाहिँ नि जाने हो हामी हो। त्यसको लागि त चाहिँ नि प्रोजेक्ट नै छ नि, छुट्टै छ। यो सबै के हो? पदको दुरुपयोग हो। हेर्नुहोस्, त्यही भएर तपाईँले भन्नुभयो नि प्रहरीलाई जानुपर्ने बाध्य चाहिँ नि बनाइदिएका छन् के।
हेर्नुहोस्, प्रहरी जाने होइन, प्रहरी आफ्नो आफ्नो चाहिँ नि व्यावसायिक काम चाहिँ त्यो होइन, सडकको फोहोर उठाउँदै प्रहरी हिँड्दैन, यो कहीँ पनि छैन, विश्वमै यो चाहिँ नि नौलो दृष्टान्त हो।
हामी कहाँ चाहिँ होइन एउटा अभियान चल्छ, कहिले बागमती, कहिले धोबी खोला, कहिले टुकुचा, सुरक्षाकर्मी नै चाहियो।
हेर्नुहोस्, बस प्रहरी नै चाहियो, सुरक्षाकर्मी नै, बस सुरक्षाकर्मी नै चाहियो। अब हामी अवज्ञा गर्दैनौँ, अनुशासित छौँ हामी त। हो, त्यही अनुशासनको नाममा उहाँहरूले जे पनि गर्नुभयो हिजो।
अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले म बयानको लागि जान्न भनेर अड्डी बस्नुपर्ने कारण के छ?
प्रकाशजी, कुनै पनि व्यक्तिलाई कुनै विषयसँग सम्बन्धित, घटनासँग सम्बन्धित, कुनै इस्युसँग सम्बन्धित कुरा सोध्नुपर्ने भयो भने, बोलायो आयोगले चाहिँ नि बोलायो भने त्यो जाने नजाने त्यो स्वैच्छिक कुरा होइन, होइन? आफ्नो आफ्नो चाहिँ नि स्वैच्छिक चयनको विषय चाहिँ नि त्यो होइन। हेर्नुहोस्, हो तपाईँ विदेशमा हुनुहुन्छ, आउन पाउनु भएको छैन, विशेष कारणवश तपाईँ बिरामी हुनुहुन्छ, होइन, तपाईँले बयान दिन जान सक्ने अवस्था छैन, त्यो बेला चाहिँ नि ठिक छ, स्वाभाविक हो त्यो, होइन? तर तपाईँ हुनुहुन्छ यहीँ, विभिन्न मञ्चबाट तपाईँ बोल्दै हिँड्नुहुन्छ, होइन, तपाईँ हेल्दी हुनुहुन्छ, विभिन्न मञ्चबाट आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नु भएको छ। यो अवस्थामा त्यहीँ तपाईँको कति कति होला र त्यहाँ 6-7 किलोमिटर दूरी हो, 6-7-8 किलोमिटर दूरी होला होइन, बढीमा हो कि, त्यहाँ म जान्न भन्ने कुरा त्यो त स्वैच्छिक विषय नै चाहिँ होइन।
बढीमा। ए उहाँको विषय होइन त्यो।
हेर्नुहोस्, त्यो होइन, त्यो स्वैच्छिक विषय होइन। त्यो भनेको त प्रकाशजी प्रचलित कानुन जुन मैले पनि हस्ताक्षर गरेको छु, मुलुकको प्रचलित कानुन चाहिँ म मान्दिनँ है, म कानुन र संविधानभन्दा माथिको व्यक्ति हो, तपाईँहरूले किन बुझ्नुहुन्न त्यो भनेको हो कि। हेर्नुहोस्,
ए जान्न भने मतलब संविधान मान्दैन, कानुन मान्दैन भनेको
अनि हो, जबकि उहाँहरूकै हस्ताक्षर छ फेरि त्यो कानुनमा, संविधान बनाउँदा उहाँहरूकै हस्ताक्षर छ, उहाँहरूको स्वामित्व छ, हो कि होइन भन्नुहोस् त?
छ हस्ताक्षर छ। मतलब म अलिक फरक हुँ, म अलिक विशिष्ट हुँ भनेको त्यो
जान्न। अब एउटा कुरो प्रकाशजी, उहाँले जान्न भन्नुभयो किन, कारण के? एउटा ठाउँमा मैले के सुने, गैर संवैधानिक सरकार हो, राष्ट्रपतिज्यूले रिट पढेर जवाब दिँदा सम्मानित राष्ट्रपति कार्यालयबाट लेखिएको पत्रमा, सर्वोच्च अदालतलाई सम्बोधन गरेर लेखिएको पत्रमा then the prime minister, होइन, त्यो बेलाको प्रधानमन्त्रीज्यूको के अरे सिफारिस र सहमतिमा, हो कि होइन, सिफारिस र सहमतिमा र तपाईँको सरकारभन्दा बाहिर रहेका दलहरूसँग चाहिँ नि सल्लाह गरेर गएको।
सिफारिसमा, सहमतिमा।
राष्ट्रपति जस्तो संस्थाले झुट बोल्यो होला र? त्यो पनि सर्वोच्चलाई लेखिएको पत्र। हेर्नुहोस्, यदि उहाँले त्यो भनेको गैर संवैधानिक हो भनेपछि
त्यसो भए केपी ओलीले झुट फरेब गर्दै हुनुहुन्छ?
राष्ट्रपति कार्यालयले त चाहिँ काटिसक्यो त उहाँको बयानलाई त, उहाँको बयानभन्दा पनि उहाँको भनाइलाई त सर्वोच्च के अरे राष्ट्रपति कार्यालयले काटेन र?
केपी ओली चाहिँ बारम्बार भदौ 23 र 24 गतेको कुरामा इन्कारी बयान दिइराख्नु भएको छ नि होइन?
हो
उहाँ के भन्नुहुन्छ भने भदौ 23 को सुरुवाती चरणमा चाहिँ नि त्यो युवा पुस्ताले आन्दोलन गरेको, पछि हाइज्याक भयो, त्यसमा उहाँ विदेशी प्रपञ्च र डिजाइन पनि देख्नुहुन्छ भनी पनि राख्नु भएको छ।
हो हो।
कति सत्य हो त्यो?
मलाई विदेशीहरूको कुरा आउने बित्तिकै हाँस्न मन लाग्छ मलाई, कुनै किन हो, कुन विदेशी नायक को हो त? नेपालमा बसेर विदेशीको लागि काम गर्ने नायक को हो? त्यसको पनि नाम मै उहाँले मात्रै भन्न खोजे होइन, सबैको मुखमा यही छ, विदेशी जुनसुकै पनि महत्त्वपूर्ण घटना परिघटना नेपालमा भयो भने विदेशीको इसारामा भयो। को विदेशी? त्यो विदेशीको लागि काम गर्ने निमित्त नायक नेपालमा को हो त्यो पनि भनिदिएको भए हामी जस्ता इच्छुकहरूलाई के विषयको बारे जानकार राख्ने हामीहरू जस्ता व्यक्तिहरू चाहिँ लाभान्वित चाहिँ नि हुन्थ्यौँ के, थाहा पाउन पाएको भए ओहो हो रहेछ चिनिन्थ्यो के, अनि हामीलाई पनि टिप्पणी गर्ने विषय हुन्थ्यो, बोल्थ्यौँ होला हामीले पनि।
को रहेछ चिनिन्थ्यो नि।
तर त्यो भनिदियो सिद्धिको। एउटा हेर्नुहोस्, एउटा तपाईँले कुनै कुरो बोल्नुभयो भने त्यो बोलेको हो तपाईँको अभिव्यक्तिलाई प्रमाणित गर्ने दायित्व पनि तपाईँले बोक्ने कि नबोक्ने?
त म एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ के लाग्छ र खास यस कुराको निदान पनि हुनुपर्छ जस्तो लाग्छ, किनभने प्रधानमन्त्री भएको मान्छे जो त्यति बेला उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि, उहाँ के भन्नुहुन्छ भने त्यो बानेश्वरमा गोली हानेको हाम्रो प्रहरीले होइन, त्यो गोली हाम्रो होइन, त्यो बन्दुक प्रहरीलाई दिएकै थिएन।
हजुर, हो, प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
के यसमा प्रहरीले बोल्नु पर्यो हामीसँग बन्दुक थियो भनेर? कि चाहिँ नि विदेशी डिजाइन थियो, ती काला लगाउने मान्छेको, त्यो डिजाइन गर्ने मान्छेको एकैचोटि देशभरि कसरी आगो बल्यो, एउटा त्यो कन्सपिरेसी थ्योरीलाई त्यहाँनिर चाहिँ स्थापित गर्न खोजिँदैछ नि। यस्तो कुरामा चाहिँ नि हाम्रो राष्ट्रिय अनुसन्धान विभागले होइन, अथवा चाहिँ नि हाम्रो प्रहरीकै कुनै छुट्टै अनुसन्धान गर्ने युनिट छ भने त्यसले यो हो तथ्य विवरण भनेर ल्याउनु पर्दैन?
हजुर, अब हेर्नुहोस् है, हामी हरेक कुरा चाहिँ इन्स्टेन्ट खोज्न थाल्यौँ।
यो त गम्भीर विषय हो नि त।
तत्काल चाहियो हामीलाई, तत्काल। एकजना सोसियल साइडमा धेरै बोल्नुहुन्छ उहाँ, एकजना विद्वान भनिएकाले के भन्नुभयो भने जति पनि गोली चल्यो 2600 2700 राउन्ड गोली चल्यो, त्यसमा 10% मात्रै नेपाल प्रहरीले हानेको, अरू सबै बाहिरकोले हानेको। एकछिन त म त्यो सुन्दाखेरि म एकछिन त के गरौँ के नगरौँ, म साँच्चै आश्चर्यचकित परेँ।
पुरै तपाईँ फनन्नै
म त भ्रममा, ए भगवान् यो के बोल्नुहुन्छ? आयोग के को लागि? आयोग के को लागि?
त्यही अनुसन्धान गर्न
जुन हतियार हामी नेपाल प्रहरीसँग छँदै छैन, जुन हतियारबाट गोली चल्यो, अहिले ब्यालिस्टिक रिपोर्ट त प्रहरीका मात्रै जान्छ। प्रहरीले माग्ने हो नि ब्यालिस्टिक एक्सपर्टको रिपोर्ट, कुन हतियारबाट गोली फायर भएको हो, फायर आर्म्स कुन हो। उहाँले त 23-24 मा त्यत्रो क्षति भयो, 26-27 गतेबाट नै उहाँहरूले बोल्न थाल्नुभएको। मैले 26-27 गतेबाटै मैले पनि के भनेको छु भन्दा हामीसँग त्यो चाहिँ नि क्षमताको फायर आर्म्स छ है, छ।
प्रहरीसँग
झुटो कुरो त हामीले बोल्नुहुन्न नि। हाम्रो प्रहरी अहिले बहालमा रहेकाहरूले पनि, अफसर साहबहरूले पनि झुटो कुरो बोल्नुहुन्न, हेर्नु उहाँहरूले पनि साँच्चैको कुरो बोल्नुहुन्छ छ। तर कसले हान्यो, कसरी हान्यो, किन हान्यो,
छ भने मतलब प्रधानमन्त्रीलाई हाम्रो प्रहरीसँग कुन हतियार छ भन्ने कुराको जानकारी रहेन रहेछ।
हजुर हो होइन। अब ठिक छ, उहाँ चाहिँ नि अब सुरक्षा क्षेत्रको व्यक्ति होइन, होइन, अब हतियारको बारेमा जानकारी चाहिँ नि के अरे ज्ञान नहुन सक्छ उहाँलाई, तर चाहिँ नि त्यसरी बोल्न पनि त भएन नि। जुन कुरोको आफूलाई ज्ञान छैन होइन, उहाँले मात्र होइन सबैले हो, जोसुकैले जुन कुरोमा तपाईँलाई थाहा छैन त्यो कुरोमा नबोलेको राम्रो नि।
जोसुकैले अझ प्राइम मिनिस्टर भएको मान्छेले त झनै झुटो कुरा त बोल्नु भएन।
यो त पछिसम्म चाहिँ पोलिरहन्छ नि यस्ता कुराहरू। उहाँहरू त कार्यकारी प्रमुखहरू भएको व्यक्तिले त जुन कुरा बोल्दा चाहिँ नि मलाई गाह्रो पर्छ त्यो कुरो बोल्नुहुन्न। हेर्नुहोस्, अब
भनेपछि हामी कहाँ चाहिँ बोल्ने जिम्मेवारी चाहिँ नलिने।
नलिने। मैले भन्न खोजेको हो त तपाईँलाई, कुन हतियार प्रयोग भयो, कसले प्रयोग गर्यो, किन गर्यो, साँच्चीकै प्रयोग गर्नुपर्ने अवस्था थियो त भन्ने कुरा त त्यसैको लागि त आयोग बन्या हो त।
मलाई एउटा कुरा बताइदिनुहोस्, विभिन्न कालखण्डको अनुभव तपाईँसँग छ।
हजुर,
जस्तै क्राइसिस भएको बेलामा प्रधानमन्त्रीले प्रहरीको प्रमुखसँग, सेनाको प्रमुखसँग या अनुसन्धान विभागको प्रमुखसँग पक्का ब्रिफिङ लिन्छ होला नि, लिँदैन होला?
एकदम लिनुहुन्छ।
अहिले 22 गते पो त्यो भयो, 23 गते पो त्यो भयो, 23 गते पो त्यो भयो, 24 गते पो त्यो भयो, 22 गते थियो हामीसँग, 25 गते पनि थियो हामीसँग। अगाडि नै यो तहको आन्दोलन हुनसक्छ, यसलाई यो ढङ्गबाट निस्तेज या नियन्त्रण गर्न सकिन्छ। अथवा 23 नै गते भन्नुहोस् न, हामीले सोचे भन्दा अलिकति बढ्ता बेग्लै किसिमले आन्दोलन अगाडि गयो भनेर प्रहरीको प्रमुखले, अनुसन्धान विभागको प्रमुखले या सेनाको प्रमुखले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेनन् होला?
तपाईँले घटनापछि को जसरी परिस्थिति विकसित भयो नि, जसरी समाचारहरू सम्प्रेषण भए नि, बाहिर आए नि, हामीले पनि सुनेकै हो नि, यथेष्ट मात्रामा सुरक्षा निकायले, सबै सुरक्षा निकायले ब्रिफिङ गरेको थियो।
प्रधानमन्त्रीलाई
सब हो, प्राइम मिनिस्टरलाई, सबैलाई, जिम्मेवार तहमा भएका महानुभावहरूलाई।
भनौँ न गृह।
राष्ट्रिय अनुसन्धान विभागको त अफसरले नै चाहिँ नि कोडै गरेर चाहिँ नि न्युज चाहिँ नि आएको थियो। हामीले दिन्छौँ के अरे अवस्थाको पूर्वानुमान बारे, तर हाम्रो फाइल चाहिँ नि पल्टाएरै चाहिँ नि हेरिन्न।
आज प्रश्न त्यही अनुसन्धान विभागमाथि छ, यिनीहरू चाहिँ कहाँ बसेर खाजा खाएर बस्छन्, अनुसन्धान केही पनि गर्दैनन्, कसको आदेशमा प्रभावमा परेर जागिर खाएका हुन्, यी अनुसन्धानको लागि उपयुक्त अधिकृतहरू पनि होइनन् भनेर आम मानिसहरू त तिनलाई गाली गरिराखेका छन् नि त।
हजुर, हो हो, गाली गरिरहेछन् होइन, आरोप।
र यसमा थप के छ भने प्रधानमन्त्री त्यति बेलाको मलाई कसैले भन्दै भनेन, मलाई ब्रिफिङै भएन भन्नुहुन्छ नि उहाँ।
हजुर हो, यो गम्भीर विषय हो। राष्ट्रिय अनुसन्धान विभाग त्यो बेला उहाँकै प्रत्यक्ष मातहतमा थियो हो। प्रत्येक दिन त्यहाँको चिफले ब्रिफ गर्नुपर्छ, ब्रिफ गर्छ। हेर्नुहोस् है, मुलुकको शान्ति सुरक्षाको अवस्थाबारे, अहिलेका गतिविधि भइरहेका आन्तरिक गतिविधिको बारेमा उहाँले सम्भवतः पहिला पहिला हरेक दिन जस्तो पनि हुन्छ, अब अहिले हप्ताको 2 दिन छ कि के छ है, तर जे होस् गर्नुपर्छ, ब्रिफिङ गर्नुपर्छ। त्यो पल पल विकसित भइरहेको अवस्थाबारे अनुसन्धानको चाहिँ सम्बन्धित अफसरले के उहाँलाई ब्रिफिङ गरेन होला?
यहाँनिर के अब अनुसन्धान विभागले झुटो बोल्यो कि प्रधानमन्त्रीले झुटो बोल्नुभयो?
हो
तपाईँ कसलाई दिनुहुन्छ बेनिफिट अफ डाउट?
होइन, म पनि जागिरमा रहँदा अनुसन्धानका अफसरहरूले दिइने रिपोर्टहरूलाई लङ्गोटी लगाइन्थ्यो। हे यस्तो पनि हुन्छ। अहिले परिस्थिति बिग्रिरहेछ है हजुर। आर्मीको चिफ साहबले पनि हाम्रै के अरे नेपाल प्रहरी आर्मी के अरे सशस्त्र सबै धेरै पछि त आयो नि बाहिर होइन कुराहरू। हामीले चाहिँ नि मुलुकको बिग्रिरहेको परिस्थितिको गाम्भीर्यताबारे हामीले जानकारी दिँदाखेरि कुनै पनि महत्त्व दिएन भनेर उहाँहरूले नै को चाहिँ अभिव्यक्ति आएको त मैले मिडियामै पढेको हो। मैले पनि
उहाँहरूले ब्रिफिङ गर्नुभयो, प्रधानमन्त्रीले
त्यसलाई टेरपुट जस्तो एक दिन अगाडि मात्रै तपाईँ उहाँको महाधिवेशन के अरे गोदावरीको सम्मेलन थियो होइन, गोदावरीको सम्मेलनकै बेला चाहिँ नि यो के अरे मागपत्र लिएर विद्यार्थीहरू गएको होइन, त्यसलाई उचित सम्बोधन गर्ने कामै हुन सकेन।
हो
हेर्नुहोस्, अलिकति चाहिँ नि के अरे त्यो विद्यार्थीहरूको चाहिँ नि माग हो, भोलि चाहिँ सामान्य हुन्छ, केही पनि हुँदैन। र सबै निकायले पनि त्यही किसिमले ब्रिफिङ चाहिँ नि भयो अरे, त्यही किसिमले चाहिँ नि त्योलाई के अरे ग्रहण गर्ने काम चाहिँ नि भयो अरे। विद्यार्थीहरूको आन्दोलन ठुलो मास पनि हुन्न होइन, हामीहरूले चाहिँ अवस्था नियन्त्रणमा लिन्छौँ, त्यही भएर पनि सेक्युरिटी रणनीति बन्दोबस्ती त्यति दरिलो चाहिँ नि बनाइएन भन्ने टिका टिप्पणी पनि भयो होइन।
भनेपछि प्रधानमन्त्रीलाई ब्रिफिङ भयो, उहाँले वास्तै गरिदिनु भएन, टेरपुछार लगाइदिनु भयो।
हजुर, त्यस्तै लाग्छ मलाई त। हेर्नुहोस्
अथवा यस्तो पनि हुनसक्छ, कतिपय मानिसहरूले नेपथ्यमा भनेको म सुन्छु कि ब्रिफिङ गर्न गए, पालो कुरे, घन्टौँ कुरे, अवसरै पाएनन्, समय नै पाएनन् भनेर।
हजुर हजुर,
तपाईँ कल्पना
हो कति हो, एकदम सही कुरा हो। के अरे धेरैले त समय नै पाउँदैनन्, प्राथमिकता पाउँछन् अरूले। हेर्नुहोस् साँच्चै मैले अब अरू त थाहा छ नि, राज्यले चिन्दैन नन स्टेट एक्टरहरू, राज्यले चिन्दैन उनीहरूलाई, ऐन कानुनले पनि चिन्दैन।
अरू भने
त्यस्ता व्यक्तिको कुरा बढी सुनिन्छ र त्यस्ता व्यक्तिको प्रवेशलाई, आफ्नो कार्यकक्षमा हुने प्रवेशलाई सर्व के अरे कार्पेट बिछाएर चाहिँ स्वागत गरिन्छ। सुरक्षा निकाय हो नि, गम्भीर गम्भीर विषय बोकेर हिँड्ने त सुरक्षा निकाय हो नि। सुरक्षा निकायको कुरा तपाईँ सुन्नुहुन्न भने त्यो पदमा चाहिँ नि रहने तपाईँले नैतिक चाहिँ नि धरातल पनि गुमाउनुहुन्छ।
तपाईँले पनि सुन्नु भएको छ यो कुरा कि सुरक्षा निकायका मानिसहरू ब्रिफिङ गर्न गए, ब्रिफिङ गर्ने अवसर नपाएर ढोकामै कुरेर बसिरहे भनेर?
हजुर हजुर, मैले पनि सुनेको हो। भन्छन् अहिले निवृत्त हुनुभएको उच्च पदस्थ व्यक्तिहरूसँग त हाम्रो भेटघाट हुन्छ, उहाँहरूको सुन्नुहोस् न, उहाँहरूलाई बोलाएर तपाईँले भन्न लाउनु न, उहाँहरू घन्टौँसम्म कुर्नुहुन्छ, आज चाहिँ नि भ्याउनुहुन्न।
के भन्नुहुन्छ?
हेर्नुहोस् त, विदेशमा त सुरक्षा निकायको मनोबल चाहिँ नि खस। एकचोटि यहाँलाई पनि थाहा होला, बाराक ओबामा राष्ट्रपति हुँदा श्वेत र अश्वेतको बिचमा होइन, के अरे श्वेत र अश्वेतको बिचमा विवाद भयो। एउटा प्रहरीले होइन अर्को रङ्ग भएको व्यक्तिलाई चाहिँ नि अपमानजनक व्यवहार गर्यो भन्ने कुरा आयो। भन्ने कुरा आउँदाखेरि चाहिँ नि प्रहरीलाई त्यो बेलाको अफसरलाई कारवाही गर्नुपर्छ, के गर्नुपर्छ भनेर पुलिसको चाहिँ नि मनोबल चाहिँ नि गिराउने काम त्यो बेलामा भयो। मैले ठ्याक्कै त्यो पिक्चर राखिरहेको छु कि छैन मलाई थाहा छैन, तर विषय यही हो है। राख्दाखेरि ल पुलिसको चाहिँ नि मनोबल चाहिँ नि खस्किने भयो भनेर राष्ट्रपतिले चाहिँ नि के अरे बिहानको टाइम हो क्यारे, त्यो दुवै पक्षलाई, प्रहरीलाई पनि र अर्को सम्भवतः प्रोफेसर हुनुहुन्थ्यो उहाँलाई पनि, उहाँहरूको पनि चाहिँ नि के अरे मान मर्दन नहोस् र प्रहरीको पनि मनोबल चाहिँ उच्च रहोस् भनेर एउटै टेबलमा राखेर ब्रेकफास्ट चाहिँ नि खाएको मलाई याद छ। हेर्नुहोस्, मैले त्यो फोटो पनि देखेको थिएँ।
त्यति उच्च महत्त्व होइन।
त्यो अर्को कुरो, यहीँ छिमेकी देश हेर्नुहोस्, मोदी राष्ट्रिय सुरक्षा सल्लाहकारलाई बाहेक मोदीजीले प्रायोरिटी कसैलाई दिँदै दिनुहुन्न, अन्य विषयहरूलाई तफसिलमा राख्नुहुन्छ। सुरक्षा सल्लाहकारको कुरा उहाँले सबैभन्दा एक नम्बरमा राखेर चाहिँ सुन्नुहुन्छ र उहाँहरूले जे सुझाउनुहुन्छ नि त्यसैमाथि टेकेर मोदीजी चाहिँ हिँड्नुहुन्छ। त्यो मैले पढेको छु, अध्ययन गरेको छु र व्यवहारमा पनि देखेको छु। यहाँ त को सुरक्षाकर्मी, को चिफ, को के, केही भ्यालु नै छैन, ढोकामा कुर्नुपर्छ। मैले सुनेको है, म त चिफ हुन पाएन, मैले भोगेको छैन त्यो कुरा होइन। तर म कुनै पनि काम विशेषले चाहिँ नि कतै जाँदाखेरि त्यो तहसँग ठोक्किन परेन, तर ठोकिएको बेला मैले त सहजै ऊ पाएँ होइन, पाएको छु। तर मैले आफ्नो कुरो गरिरहेको छैन, सुरक्षा निकायको चिफहरूलाई महत्त्व दिनुपर्छ नि जसले पनि। त काला मैले उहाँलाई मात्र भने होइन, समय अन्तर नै चिफ साहबहरूले यस्तो अवस्थाबाट गुज्रिनु भएको छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तपाईँको अनुभवमा चाहिँ नि सुरक्षा निकायलाई महत्त्व दिने राजनीतिक व्यक्ति को हो?
अब गृहमन्त्रीमै कुरा गर्ने हो भने अब अलि पूर्णबहादुर खड्काजीले चाहिँ नि अलि गम्भीर चाहिँ नि हुनुहुन्थ्यो। सुरक्षाकर्मीले ल्याउने प्रपोजलहरू होइन, सरुवा बढुवा वा कुनै पनि अन्य सूचनाहरू यताउताको बारेमा पूर्णबहादुर खड्का अलिकति बढी व्यावसायिक जस्तो मलाई लाग्थ्यो। हेर्नुहोस्, लाग्थ्यो। अरूहरू त अब बढी सङ्गत गर्ने त आइजी साहबले हो होइन, किनभने दैनिक जाने, तर हामीलाई पनि थाहा हुन्छ नि, हामी पनि जान्छौँ नि क्षेत्रीय सुरक्षा गोष्ठीहरूमा मैले नै धेरै पटक चाहिँ भाग लिएको छु, जिल्ला सुरक्षा गोष्ठीहरूमा मैले धेरै पटक भाग लिएको छु।
हजुर, दैनिक
त्यो बेलामा बुझिन्छ नि कुन गृहमन्त्री कति गम्भीर चाहिँ नि हुनुहुन्छ भन्ने कुरा।
गृहमन्त्री भएको मानिसहरूले सिधै घुस पनि माग्छन्।
मलाई त्यस्तो थाहा छैन, मैले चाहिँ नि बुझ्या छैन। हेर्नुहोस्,
मैले अहिले एउटा के देखिराखेको छु भने एउटा ट्रेन्ड, यसको मनोविज्ञान के हो तपाईँलाई थाहा होला।
सरी, सम्बेको बेला बिचौलियाहरू सक्रिय हुन्छन्। बिचौलिया डाइरेक्ट गृहमन्त्रीजीहरूको त्यस्तो इन्भल्भमेन्ट मैले देख्दिनँ। जस्तो अहिलेकै कुरा गर्नुहोस् न, मलाई लाग्छ हो कि होइन मलाई थाहा छैन, तर मैले त सुरुदेखि नै बोल्दै आएको छु। लेखकजी यो के अरे तपाईँको के अरे इमिग्रेसनवाला काण्ड छ नि, इमिग्रेसनको काण्डमा मैले पहिला पनि बोल्दै आएको थिएँ, उहाँको संलग्नता प्रत्यक्ष रूपले मलाई लाग्दैन है भनेर मैले बोलेको थिएँ। साँच्चै त्यस्तै हो कि जस्तो चाहिँ नि अहिले समाचारहरू बाहिर आउँदैछन्। हुन त त्यो मुद्दा अब दर्ता हुने सङ्घारमा छ क्यारे होइन, त्यो दर्ता हुँदाखेरि नै थाहा हुन्छ। तर मैले गाई घुइँ सुन्दाखेरि चाहिँ नि उहाँको प्रत्यक्ष संलग्नता चाहिँ नि देखिएको छैन। गर्ने भनेकै तपाईँको बिचौलियाले हो कि, हेर्नुहोस्, दलालहरूले हो।
बिचौलिया भित्र
अब उहाँहरूलाई थाहा हुन्छ कि हुन्न थाहा हुन्न, त्यो कुरा थाहा हुन्न नि। बिचौलियालाई ल्याएर चाहिँ नि अनुसन्धान केरकार गरेपछि थाहा हुन्छ।
मैले कति रिटायर्ड भएका प्रहरीका अधिकृतहरूको अभिव्यक्ति सुनेको छु, तपाईँले पनि सुन्नुभएको छ। त उनीहरू के भन्छन् भने मलाई आइजी हुनको लागि 7 करोड मागियो, अर्कोले 3 करोड भन्छ, अर्कोले 5 करोड भन्छ, यी विभिन्न खालका। यो कसरी सम्भव हुन्छ?
उहाँहरूले जसरी बोल्नुहुन्छ नि त्यसै गरेर प्रमाण पनि दिन सक्नुभयो भने राम्रो हुन्थ्यो कि। पत्याइदिने व्यक्तिलाई आधार त हुनु पर्ला नि त। मैले तपाईँको बारेमा जे पनि बोल्दै चाहिँ नि हिँड्न सक्छु, तर मैले तपाईँलाई लगाएको आरोप मैले प्रमाणित गर्ने दायित्व पनि त बोक्नु पर्ला नि। मैले जे भन्दै पनि हुन्छ। हेर्नुहोस्, थाहा छैन मलाई उहाँहरूसँग व्यक्तिगत डिल के भयो थाहा छैन, त्यो बेलामा बोल्न सक्नु पर्थ्यो कि पदमा रहँदा। हेर्नुहोस्, साँच्चै भन्ने हो भने पदमा रहँदा बोल्न सक्नु पर्थ्यो। हेर्नुहोस्, अहिले गरेर केही त्यसको कुनै त्यो क्षणिक मार्केटिङ गर्ने सिवाय अरू केही पनि होइन।
अहिले प्यार प्यार गरेर
एटेन्सन सिकर रोग हो त्यो।
त्यो विश्वराजजीले भन्नु भने 7 करोडको कुरामा छक्क पऱ्यो। हुन त अहिले उहाँ राष्ट्रमा प्रवेश गर्नुभयो क्यारे।
ए, मलाई त थाहा छैन, मलाई त थाहा छैन है। उहाँले भनेको मैले पनि कुनै मिडियामा सुनेको थिएँ,
हो, देउवाको फ्यामिलीले चाहिँ 7 करोड मागियो भनेर।
अब उहाँलाई पनि थाहा होला। अब त्यो 7 करोड मागेको पनि फ्यामिलीले कसले हो, उहाँको चाहिँ नि उहाँको देउपाजीको एकजना पिए छ अरे, भतिजो नाता पर्ने, सबै डिल चाहिँ नि त्यही व्यक्तिले नै गर्छ अरे भन्ने पनि सुन्छु, तर हो कि होइन त्यो कुराहरू उहाँले चाहिँ नि लिखित अथवा कुनै अडियो सडियो कुनै माध्यमबाट होइन त्यसलाई चाहिँ नि बाहिर ल्याइदिनु भयो भने एकदम सबैले वाह वाह गर्छन्, हो उहाँलाई साँच्चीकै अन्याय चाहिँ नि भएको रहेछ भनेर म पनि गर्छु। हेर्नुहोस्,
अहिले चाहिँ अलिकति चर्चामा आउनको लागि अलिकति यस्ता उग्र कुरा गर्ने पनि चलन छ।
हो छ त, किन छैन? हेर्नुहोस् न, अहिले त जहिले पनि चर्चाको चुलीमा बसिराख्न चाहिँ नि बसिराख्न न्यानो मान्ने त्यो एउटा चाहिँ नि मानसिकता बोकेका व्यक्तिहरू अहिले धेरै चाहिँ नि उदाएका छन्। हेर्नुहोस्, यो मौसमी रोग छ, अहिले मौसमी रोग लागेको छ सबैलाई। हेर्नुहोस्, अहिले त झन् यो जेनजी विद्रोहपछि त बाप रे बाप, म त त्यो विद्वान भनिएकाहरू यति निस्केका छन् त्यो वर्षामा च्या उम्रे जसरी। हेर्नुहोस् त कति हो कति हो, हिजोको दिनमा चाहिँ ठ्याक्कै अनुहार र नाम पनि, अनुहार त चिनिने कुरै भएन, नामले पनि नचिनिने व्यक्तिहरू अहिले चाहिँ नि विज्ञ के अरे एकदम चाहिँ नि के अरे नाम चलेको व्यक्ति भनेर चाहिँ नि आउँछ मिडियामा। न तिनको भनाइमा चाहिँ नि विश्वसनीयता छ, सत्यता छ, होइन? अब बिकेकै छन् सबै अहिले सोसियल मिडियामा हेर्नुहोस् न, सबै बिकेका छन्, सबैले व्यापार पाएका छन्।
यसको अर्थ के हो भने जे बोल्दे पनि हुने रहेछ हामी कहाँ।
जे बोल्दे पनि यहाँ ग्राह्य छ। तपाईँले प्रकाश गिरीजीले, मैले केशव अधिकारीले कुनै कुरा बोले, त्यसको स्वामित्व ग्रहण गर्नै पर्दैन, दायित्व पनि बोक्नै पर्दैन र कानुनी रूपमा ले पनि प्रमाणित गर्नै पर्दैन।
पर्दैन,
अनि जे बोले पनि त भइगयो नि।
बोल्दे सक्यो।
हेर्नुहोस् त त्यो अवस्था छ। यो गम्भीर चाहिँ नि यसले राम्रो परिणाम निम्ताउन्न हो एकदम।
तर यो त गम्भीर विषय हो नि।
राज्य चाहिँ नि कमजोर हुनु हुँदैन। यस्ता अभिव्यक्ति दिनेसँग प्रमाण तत्काल खोज्नुपर्छ। हेर्नुहोस्,
अहिले एउटा अर्को एउटा ट्रेन्ड देखेँ मैले, प्रहरीबाट रिटायर्ड भएपछि राजनीति, सर्वेन्द्र खनालको पार्टी, विश्वराज पोखरेलजी रासोपामा प्रवेश गर्नुभयो पार्टी, रमेश खरेलजीको त अलि अगाडिदेखि नै पार्टी छँदै थियो, अरू को को पनि देख्दैछु म।
धेरै जानुभएको छ। हो,
तपाईँ?
मलाई निम्तो आएको छ धेरै ठाउँबाट, म जान्न। मलाई आजभोलि नै मलाई सोधिने विषय एउटा यो पनि भएको छ, आएको छ, भेट गर्न खोज्नु भएको छ, फोन आउँछ।
ए तपाईँ पनि पार्टी प्रवेश गर्ने कि? यी तिनै मानिसहरू तपाईँकै समकक्षीहरू, कोही सिनियर कोही जुनियर कोही साथीहरू जब पार्टीमा प्रवेश गरे, कसैले पार्टी नै खोले, तपाईँलाई चाहिँ नि मेम्बरसिपको लागि चाहिँ कसैले अफर गरेन
हजुर, मैले त्यही भएर भने नि तपाईँलाई, फोन आउँछ, भेट्न खोज्नुहुन्छ। अनि मैले दुई चारवटा मिडियामा, म राजनीतिक क्षेत्रको व्यक्ति पनि होइन, मैले 29 वर्ष सेवा गरिसकेँ, मलाई थप शक्तिमा जानु छैन। मैले मिडियामा बोलेर वा आफूले व्यक्तिगत रूपले लेखेरै समाजको सेवा गर्न सक्छु भने सामाजिक सेवाको नाममा म राजनीति गर्न चाहन्न भनेर मैले बोलेर हो र सायद आजभोलि एक दुई दिन भयो फोन चाहिँ नि आएको छैन,
भनेपछि अब यो मान्छे आउँदैन भन्ने लाग्यो उहाँलाई।
लाग्यो होला सायद।
तपाईँ भित्र मनदेखि नै अब राजनीतिप्रति,
मलाई राजनीतिमा चाहिँ नि एकदम अब के भन्ने, राजनीति भन्ने विषय त चाहिँ नि पवित्र के अरे यो विषय हो नि होइन, यो यात्रा
तर राजनीतिमा लाग्ने भने चाहिँ अहिले मैले के देख्छु भने एउटा नियुक्तिको लागि होइन, अनि कतै विज्ञ भनेर खान पाइयो, कतै राजदूत भनेर पाइयो, अब चुनावै जित्यो भने त सांसद मन्त्री नै हुन पाइयो, यो चिजले अलिकति तान्दैन?
हो। हजुर, त्यो होइन, मलाई त हेर्नुहोस् कुनै किन हो, अब क्षेत्रीय डिआइजी हुँदा एक वर्ष मेरो गाडीमा पनि झन्डै हल्लिन्थ्यो होइन। क्षेत्रीय डिआइजी हुँदा मेरो गाडीमा पनि झन्डै हल्लाएर हिँडेँ म। अब 29 वर्ष त मेरो दायाँ बायाँ गाडीहरू थिए होइन, त्यो स्वाभाविक पनि हो होइन। बसेँ, अब हजारौँको सङ्ख्यामा त अपराधीहरूलाई मेरै सिग्नेचरले जेल पनि गए, अहिले पनि सम्भवतः केही त जेलमै होलान् होइन। अब मैले गरेँ, हेर्नुहोस् धेरै गरेँ। द्वन्द्वलाई मैले प्रत्यक्ष रूपले देखेको छु, एम्बुसमा 10-12 चोटि परेको छु। मैले यो तपाईँको नेसनल मिडियामा बोलिरहेको छु, मेरो साथीभाइले पनि सुन्नुहुन्छ होला, म बसेको जिल्लाका नागरिकहरूले पनि मैले यो जुन भनिरहेको छु मैले झुटो बोलिरहेको छैन। मैले भन्न खोजेको 10-12वटा चोटि त म त एम्बुसमै पनि परिसकेको छु। 90% द्वन्द्वकालमा म जिल्लामै थिएँ, 90% कार्यकाल मैले जिल्लामै बिताएँ। मैले अप्स डाउन धेरै देखेको छु होइन। नेताले अराएका जायज र नाजायज चाहिँ नि कामहरूसँग पनि बेला बेलामा सम्झौता गर्न पर्थ्यो, तर मैले केही धेरै पटक अवज्ञा पनि गरेको छु। त्यही भएर म चाहिँ नि नेताको नजिक कहिले पनि हुन सकिनँ। यो धेरै पूर्व प्रहरीहरूले बोलिराख्नुहुन्छ, मैले आज मात्रै यो कुरो पहिलोचोटि तपाईँको मिडियामा बोल्दैछु। मैले अवज्ञा गरेँ धेरै पटक, धेरै पटक, तर मैले चाहिँ अहिले त्यही भएर म नेताहरूको धेरै नजिक।
धेरै पटक त्यो अवज्ञा गर्दाखेरिको रिस्क के भयो?
रिस्क त मेरो लागि आइजी चाहिँ नि दाहिने हुनुभयो। मैले कार्यकाल चाहिँ नि 3 महिना 4 महिना नै कहीँ पनि 3 महिना 2 महिना मात्रै बसेर हट्न चाहिँ नि परेन, मेरो पर्फर्मेन्सले पनि होला। त्यो बेलामा त द्वन्द्वकालमा प्रकाशजी कोही जिल्लै जाँदैन थियो, जिल्लै जाँदैन थियो कि हेडक्वार्टर बसौँ कि तपाईँको स्टाफ एजेन्सी कतै बस्न पाए हुन्थ्यो, कोही जान्थेन। त्यो बेलामा त हामी नै हुन्थ्यौँ जिल्लामा। द्वन्द्वकालमा तपाईँले 2 वर्ष कैलालीमा कसैले बिताएको सुन्नु भएको छ? अरू जिल्लामा पनि सुन्नु भएको छ? म बसिया छु, दैनिक चाहिँ नि बम ब्लास्ट हुन्थ्यो दैनिक, मेरो क्वार्टरकै छेउछाउ। सोध्नुहोस् न, अब कैलालीको साथीभाइले सुनिराख्नु भएको छ होला भने उहाँहरूले हो भन्नुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दा मैले पनि गरेको छु अवज्ञा, किन नहुने कुरा त मान्ने चाहिँ आएन नि। अहिले पनि राज्य सञ्चालनका उपल्लो तहमा अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले मलाई नामले चिन्नुहुन्छ, नामले, मैले दर्जा भन्नै पर्दैन, उहाँभन्दा मुनिकोले पनि धेरैले मलाई चिन्नुहुन्छ, म जाँदिनँ उहाँहरूकहाँ। मैले 29 वर्ष सेवा गरेँ, भो मलाई राजनीति आजको डेटसम्म है, भोलि के होला थाहा छैन,
यो के हो त यो भोग? जस्तै अब एउटा नाम लिएर चर्चा गरेँ है यहाँनिर चाहिँ मैले, जस्तै अस्तिको चुनावमा काठमाडौँबाट चुनाव लड्नुभयो, हार्नुभयो, फेरि तनहुँबाट चुनाव टिकट लिएर चुनाव लड्नुभयो, हार्नुभयो, त्यो एमाले भन्ने पार्टी नै छाडिदिनु भयो, अहिले नयाँ पार्टी खोल्नुभयो सर्वेन्द्र खनालले, त्यो के भोग हो त?
खोइ के हो अब हेर्नुहोस्, मलाई पनि अचम्म लाग्छ। हुन त अब पुलिसमा रहँदा अब सर्वेन्द्र खनाल साहब र रमेश खरेल साहबलाई यही पुलिस एकाडेमीमा उहाँहरूको गुरु हो म, मैले केही समय उहाँहरूलाई ट्रेनिङ दिएको, कोर्स इन्चार्ज भन्ने हुन्छ कि गुरुबा भनिन्छ, गुरुबा केही समय उहाँहरूलाई मैले पनि ट्रेनिङ दिएको, खरेलजीलाई पनि, खरेल साहबलाई पनि र सर्वेन्द्र साहबलाई पनि मेरो राम्रै सम्बन्ध छ होइन, चिन्छु।
रमेश खरेललाई पनि।
उहाँहरूले पनि उहाँहरूलाई प्रत्यक्ष रूपले गोडा समातेर यसरी, हामी कहाँ त हुन्छ नि के अरे पिटी हुन्छ, परेड हुन्छ, गोडा राम्रो ठाउँमा राखेको छैन है, त्यो मिलाऊ, छडी बोकेको ठिक भएन है, हात चाहिँ नि बाङ्गो भयो है, यो हात चाहिँ नि स्विङ गरेको मिलेन है भनेर फिल्डमै धुलो खाँदै हामीले चाहिँ नि सिकाउँथ्यौँ। सबैले जो जो गुरुबाको रूपमा त्यहाँ खटिनुहुन्छ सबैले सिकाउनु, उहाँहरूलाई थाहा छ सर्वेन्द्र साहबलाई र रमेश खरेल साहबलाई होइन। अब आफ्नो व्यावसायिकतामा त अब दुइटै राम्रो हो होइन, दुइटै राम्रो हो, तर यो राजनीतिमा उहाँहरू सेवानिवृत्त भइसकेपछि राजनीतिमा प्रवेश गर्नु होला जस्तो मैले कल्पना पनि गरेको थिएन, व्यक्तिगत चोइसको कुरा हो
अहिले राजनीतिमा देख्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ उहाँहरू दुइटैलाई?
होइन। मैले सुरुमा अब सङ्गत गर्दा होइन, अब इभन सर्वेन्द्र खनाल साहबसँग त सार्कको बेला जुन सोल्टीमा दोस्रो पटक भएको थियो नि सार्क, पहिलो सार्क होइन, दोस्रो अस्ति भएको त मोदी आउँदा तेस्रो सार्क हो।
दोस्रो
मोदी आउँदाखेरि सार्कमा त म त ट्राफिकमा डिआइजी थिएँ होइन। सर्वेन्द्र साहबको हकमा चाहिँ नि उहाँ राजनीतिमा जानुहुन्छ जस्तो मलाई लागेको थिएन। यो होइन, यो सबै ठाउँमा रहेछ हेर्नुहोस् यस्तो अभ्यास, जस्तो भारतमा पनि अहिले पहिलाको पूर्व डिजीहरू अहिले चाहिँ नि कोही लोकसभामा छन्, कोही चाहिँ नि के अरे उसमा छन्, राज्यसभामा छन्।
यो पुलिसबाट रिटायर भएका मानिसहरू चाहिँ यहाँ हामी दुईजनाको चर्चा गरिरहेका छौँ, सर्वेन्द्र खनाल र रमेश खरेलको, दुइटै पपुलिस्ट नै किन बढी भइरहेका छन्?
हजुर हजुर,
अथवा उनलाई पनि जित्ने गरी अहिले विश्वराज आइरहेका छन् पोखरेल,
विश्व पोखरेल आउनु भएको छ होइन। अब उहाँहरू चाहिँ नि अब विश्वजीको त होइन, तर सर्वेन्द्र साहब र खरेल साहब त अब पुलिसमा हुँदाखेरि नै अलि चर्चा कमाएकै हुने व्यक्तिहरू होइन, सेलिब्रिटी टाइपको चाहिँ हुनुभएको थियो।
यो किन रहेछ मैले नबुझाइनँ। सेलिब्रिटी टाइप होइन।
अब त्यही के हो, अब त्यसकै चाहिँ नि यो धङधङ्गी आएको हो कि मलाई थाहा छैन। अब व्यक्तिगत हो, उहाँहरू राजनीतिमा चाहिँ नि जाने नजाने होइन, उहाँहरूको व्यक्तिगत कुरा हो।
अब उहाँ राजनीतिमा गइसकेपछि विश्वजीको भनाइ चाहिँ रविजीमाथि प्रतिशोध भयो र जेल हालियो भन्नुहुन्छ। उहाँ त पुलिसमा त्यत्रो एआइजीबाट रिटायर्ड भयो क्या अरे उहाँ त अझ होइन।
मैले हेर्नुहोस् एउटा कुरा, रविजी को मुद्दा छिटो टुङ्गिनुपर्छ, त्यो हामी सबैको भनाइ हो, ठिक हो। तर प्रतिशोध साथ दियो भनेर न्यायालयको क्षेत्र, न्यायालयबाट निवृत्त भएका व्यक्तिले र सुरक्षाकर्मीहरूले त्यसरी बोल्न हुँदैन। हेर्नुहोस्, मैले पनि बोल्दाखेरि होइन, तपाईँहरूले तपाईँकै टिभीमा पनि बोलेको छु, तपाईँसँग अन्यसँग धेरैसँग बोल्दा मैले बोल्दाखेरि हामीले त तपाईँको धरातलीय यथार्थ र हाम्रो अनुसन्धान पद्धति, अभियोजन पद्धति जुन छ, प्रक्रिया छ, त्यसलाई पनि भुल्न हुँदैन। हिजो उहाँहरूले पनि कुनै व्यक्ति विशेष मुद्दा चलाउँदाखेरि होइन, कसैलाई अन्याय पनि त परेको होला नि, कसैलाई अन्याय परेको होला, कसैले न्याय पाएको होला होइन, हुनसक्छ नि। तर त्यसरी चाहिँ नि अदालतमा विचाराधीन भएको मुद्दामा होइन, त्यही मुद्दा चलाउने कार्यालयको चाहिँ नि हाकिम भएर निवृत्त भएको व्यक्तिहरूले, न्यायाधीशज्यूहरूले अलिकति त्यसरी टिप्पणी गर्न हुँदैन जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत हो, किनभने
मलाई अनौठो के लाग्यो भने त्यो उहाँलाई त्यो पार्टी रुच्यो, जानुभयो, उहाँको स्वतन्त्रताको कुरा हो।
हो, एकदम हो,
तर उहाँले होइन उहाँमाथि प्रतिशोध भयो भनेर जसरी पोलिटिकल स्टेटमेन्ट दिनुभयो,
त्यो बोल्न हुँदैन थियो, त्यो बोल्न हुँदैन थियो। यो मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी हो होइन, किनभने हामीले पनि, उहाँले पनि, मैले पनि त्यसै गरेर धेरै मुद्दाहरू अनुसन्धान गरेका छौँ होइन।
टिप्पणी हो।
अहिले
यसले त प्रहरीको अनुसन्धान प्रक्रियामाथि नै प्रश्न खडा गरिदिन्छ नि, होइन?
मैले भन्नै लाग्यो, यही ठ्याक्क हो। अनुसन्धान, नेपालको अनुसन्धान को पद्धति, प्रक्रिया र न्यायालय के अरे अभियोजन को जुन छ प्रक्रिया, त्यो चाहिँ नि नेपालमा ठिक छैन भन्न सन्देश दिएको हो नि त। हो, त्यो राम्रो हो त्यो।
हो।
अहिले पनि भन्नुहोस् न, उहाँकै मातहतमा मुद्दाको अनुसन्धान गरेका अधिकृतहरू अहिले उच्च तहमा होलान्, के सन्देश जान्छ?
यदि रविजीमाथि प्रतिशोध हो भने छविजी त प्रहरीकै मान्छे हो नि,
छविजीमाथि कोही पनि बोल्दैन। मैले अस्ति हिजो होइन, हिजो कि अस्ति मैले बोलेँ यही कुरो, छविजीमाथि पनि त्यही मुद्दा लागेको होइन। उहाँ पनि त हिजो त एउटा जर्नेलबाट रिटायर हुनुभयो
त्यसो भए उहाँमाथि पनि प्रतिशोध भयो भन्नु पर्यो।
भन्नु पर्दैन त। उहाँ त झन् उहाँहरूभन्दा त, विश्वसाहबभन्दा त उहाँ अझ छविजी त धेरै सिनियर मान्छे हो। हेर्नुहोस्, सङ्गठनमा बसेर बढी युनिफर्म चाहिँ नि फटाउनु भएको छ नि उहाँले त, छविलालजीले त।
भनेपछि यो के हो त? यो हेर्ने कुरा, बोल्ने कुरा, विवेक प्रयोग गर्ने,
कि अब होइन, ठिक छ होइन, कसैको माथि कुनै पार्टीमा सदस्य हुन पाइन्छ,
मतलब यो अवसरकै लागि हो यो। रविजीको बारेमा, रविजीको लागि यति बोलिदिएपछि म अब त्यहाँको पक्का मानिस भएँ अनि र मलाई पत्याइन्छ भनेरै हो त।
मलाई त्यस्तो लाग्छ, मलाई त्यही होला, होइन भने त अरू त के होला र, कारण चाहिँ नि के होला र, ल भन्नु न अरू, होइन र? होइन, मैले पनि त मिडियामा बोल्दा भन्छु, रविजी माथिको मुद्दा छिटो टुङ्गियोस् होइन।
रासोपाको मान्छेहरूले अरू बोले म के सुन्छु भने रविजीलाई चाहिँ निकालेर चुनावमा लडाउनुपर्छ, यो चाहिँ नि चुनावभन्दा अगाडि नै निकाल्नुपर्छ भनेर। त्यस्तो
हो एकदम। यो अहिलेको अवस्थामा रविजी जसले जतिसुकै भनुन्, सहानुभूति भोट अहिले रविजीलाई आउँछ, हो ठिक छ, आउला, तर रविजी भित्र बसेर भएको चुनाव र रविजी बाहिर भएर बस्दाको अवस्थामा हुने निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि धेरै फरक हुन्छ।
भित्र बस्दाखेरि सिम्प्याथी
भित्र बस्दाखेरि सहानुभूति भोट चाहिँ उहाँले पाउनुहोला, पाउनुहोला, तर रविजी चाहिँ नि भित्र बसेको अवस्थामा हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि त्यति अगाडि जान सक्छ जस्तो मलाई लाग्दैन, किनभने
अझ बढी। रविजी भित्र बस्दाखेरि चाहिँ नि सिम्प्याथी अझ बढ्छ,
सिम्पैथी बढ्छ होला, मलाई त्यस्तो लाग्छ।
किनभने अहिले मुद्दाको प्रकृति हेर्दाखेरि उहाँले अदालतमा आफैले मुद्दा चाहिँ पेशी सारिराख्नु भएको छ नि, उहाँहरू आफै सारिराख्नु भएको छ नि, उहाँहरूकै वकिलले।
होइन, कहिलेकाहीँ के हुन्छ भने मलाई त्यस्तो लाग्छ कि कहिलेकाहीँ के हुन्छ भने आफू अनुकूलको तपाईँको के अरे इजलास अथवा बेन्च के भन्छ होइन, त्यो नहुने अवस्था भयो भने पनि सार्ने हो कि कुन्नी, म त्यस्तो सुनिन्छ नि होइन, त्यस्तो सुनिन्छ।
हो।
मैले भनेको रविजी यदि बाहिर भएर चुनाव भयो भने धेरै माथि जान्छ होला राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत चाहिँ नि बढिरहेछ। तर अहिले रविजी भित्र बसेर चुनाव लड्दा उहाँ बाहिर भए जस्तो नतिजा राप्रपाको पोल्टामा आउँछ जस्तो, के अरे रासोपाको पोल्टामा आउँछ जस्तो मलाई
रासोपाको ग्राफ चाहिँ घटिराखेको छ कि रविजी जेलभित्र पसेपछि त्यसको ग्राफ डाउन भएको छ?
नै घटेको जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, घटेको जस्तो मलाई लाग्दैन। हुन त अहिले जेलमा उहाँलाई भेट्ने लर्को छ, भयङ्कर छ, त्यसमा अधिकांश हेर्नुहोस् त्यहाँ स्वार्थ चाहिँ नि मिसिएको गन्ध आउँछ।
भयङ्कर।
उहाँलाई चाहिँ नि मानवताको हिसाबले, मित्रताको हिसाबले होइन, एउटा सहानुभूति राख्ने हिसाबले जाने कम छन् र स्वार्थको गन्ध बोकेर जाने ज्यादा छन्। हेर्नुहोस्।
रविजीलाई नखुमा पुगेर भेट्दाखेरि जसले दल खोलेका छन्, जो दल खोल्दैछन्, जो कुनै दलमा आबद्ध छन्, फाइदा के हुन्छ तिनलाई?
हजुर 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 हो।
जस्तै हिजो हर्कजी गएको देखेँ मैले, अस्ति चाहिँ नि अर्को को गयो को गयो को गयो।
अहिले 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 हेर्नुहोस्, अहिले चाहिँ नि कसैले पनि बहुमत ल्याउने अवस्था मैले देख्दिनँ। अहिले जति पनि पात्रहरू अहिले चाहिँ नि एक हौँ हामी युवाहरू, ठुलो राजनीतिक दलले धेरै वितण्डा मच्चाए राष्ट्रिय राजनीतिमा होइन, अब हामी हो विकल्प भएर आयौँ होइन। अहिले त्यत्रो विद्यार्थी भाइ बहिनीहरूले शहादत प्राप्त गरे होइन, अहिले हामी आएका छौँ भनेर एक ढिक्का त हुन सक्नु भएको छैन नि।
छैन।
डिजिटल युगमा प्रवेश गरेकाहरू दिशाहीन छन् अहिले। हेर्नुहोस्,
रविजीलाई भेट्दाखेरि चाहिँ नयाँ खुल्दै गरेका पार्टीहरूलाई चाहिँ नि मद्दत हुन्छ।
एकदम रविजीको पार्टीसँग चाहिँ नि गठबन्धन गर्न पायो भने त भर्खर चाहिँ नि पहिचान बनाउँदै गरेको पार्टी हो नि त उहाँहरू त। भर्खर अहिले नयाँहरू त भर्खर आफ्नो पहिचान स्थापित गरिरहेको, सङ्घर्ष गरिरहेको पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा सङ्घर्ष चाहिँ नि को चरण पार गरिसकेका छ नि।
गरिसकेका छ।
नेपालको चाहिँ नि 4 नम्बर राष्ट्रिय राजनीतिमा चाहिँ त्यो दर्जामा हुनुहुन्छ उहाँहरू। 40 वर्षदेखि राजनीति गरेकाहरू 3-4वटा अङ्कमा सीमित हुनुहुन्छ। संसदीय चाहिँ नि गणित हेर्ने हो भने 3-4वटामा सीमित हुन्छ, उहाँ त 21वटामा हुनुहुन्छ नि त। भनेपछि यो पार्टीको भोलि चुनावमा यो पार्टीले अलिकति सदाशयता राख्यो होइन, र चाहिँ नि ल है हाम्रो चाहिँ नि उम्मेदवारलाई सघाउनुहोस्, हाम्रै हो उहाँ भन्ने भयो भने त मत त चाहिँ नि सुरक्षित हुने भयो। त्यो पनि हो जस्तो मलाई लाग्छ। हेर्नु, नभए
अब नयाँ पार्टीहरू त त्यो स्वार्थले गए, प्रचण्डजी के स्वार्थले नखु जानुभयो
हो होइन। प्रचण्डजीलाई त रविले त ठुलो गुण लाउनु भएको छ नि होइन।
चितवनमा?
तपाईँको रविजीलाई क्लिन चिट दिनलाई उहाँले आफ्नो कानुनी सल्लाहकारलाई आदेश दिनुभयो बिहान हो, महान्यायाधिवक्ताको कार्यालयलाई हो, हामीले त न्युजमै पढेको हो। अनि त्यो बापत चाहिँ नि 21वटा मत चाहिँ नि प्रचण्डजी प्राइम मिनिस्टर हुने बेलामा बहुमत सिद्ध गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई सहयोग गरेको हो नि त, त्यो पनि होला। र आउने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि होइन तपाईँको के अरे थान अझ बढ्न सक्ने सम्भावना उहाँले पनि विश्लेषण गर्नुभयो होला। रविजीको पार्टीसँग त सम्बन्ध चाहिँ नि राख्नु नै चाहिँ नि ठिक हुन्छ, किनभने उहाँहरूको जनाधार खस्किरहेको अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि जनाधार चाहिँ नि बरकरार रहेको अवस्था होइन, यो अवस्थामा त हामीलाई त काम लाग्छ है भन्ने हो। सबै अङ्कगणितको राजनीति हो। हेर्नुहोस्, यो कोही चाहिँ नि भित्री इच्छा राखेर पुरा सहानुभूति व्यक्त गर्न कोही जाँदैन। हेर्नुहोस्, पोलिटिकल पात्रहरू है खास गरेर मैले भनेको
रविजीलाई चाहिँ ओहो अन्याय भयो, यो मान्छेलाई निकाल्नु पर्यो, कसरी बसेको होला, के खाएको होला।
हो। No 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 no, त्यो जाँदै जान्न। यो सबै हो नो, त्यो कसैको चाहिँ नि चिन्ता र चासो होइन। हेर्नुहोस्, अङ्कगणितलाई ध्यानमा राखेर जानुभएको हो उहाँहरू
अहिले हेर्दा त त्यो एउटा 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 मेला चलेको जस्तो देख्छु क्या म सब।
हो। हामीलाई त तपाईँको मसला पाइरहेछौँ, तपाईँहरूले बोलाउनुहुन्छ, हामी त यो दृश्य हाम्रो लागि त मसला भएको छ, हामीले अध्ययन गर्नै पर्दैन। तपाईँहरूकै मिडिया हेरेर चाहिँ ठ्याक्क हामीलाई भोलि बोल्ने विषय चाहिनेको कुनै खाँचो हामीलाई छैन।
यसको जेल प्रशासनलाई असर के पर्छ?
जेल प्रशासन भन्नाले कुन अर्थमा
म हरेक दिन मान्छे गएका छन्, जुलुस गरेका छन्, नारा लगाएका छन्,
हो? हो सुरक्षा संवेदनशीलता अलिकति अप्ठ्यारो। तपाईँले रूपन्देहीको जेलरलाई गएर सोध्नुहोस्, कारागारको जेलरलाई गएर सोध्नुहोस्, मैले त सूचना पाएको छु। रविजी जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको जेलरलाई र सुरक्षा चाहिँ नि त्यो व्यवस्थापन गर्ने कमान्डरलाई हम्मे हम्मे हुन्छ, हैरान छन् भन्ने सुन्छु मैले, किनभने धेरै जान्छन्, जाने नै भए, त्यहाँ सुरक्षा व्यवस्थापनको सवाल छ, अन्य भित्री चिजहरू पनि केही होला होइन।
उनीहरू हैरान छन्।
अब रविजी जस्तो त्यो उप प्रधानमन्त्री हिजो त्यही जेलरकै चाहिँ हाकिम त हो नि त। गृह मन्त्रालय भनेको त तपाईँको गृहकै मातहतमा त हो नि होइन। आफ्नो त्यो तहको व्यक्ति आफ्नो हिरासतमा आउँदाखेरि होइन केही चिजको कमी होला कि अथवा उहाँको पनि केही मागहरू हुन सक्छन्, यो चाहियो त्यो चाहियो होइन भनेपछि त्यहाँ त गाह्रो त होला नि व्यवस्थापन गर्नको लागि त। अनि सुरक्षा चाहिँ नि संवेदनशीलता पनि हुने नै भयो। हेर्नुहोस्,
बडा चुनौतीपूर्ण छ।
चुनौतीपूर्ण छ एकदमै।
जेलर भएको मान्छेलाई सोध्नुपर्छ होइन, सकस उसलाई थाहा छ।
सोध्नु न कति सकस छ उहाँहरूलाई नै चाहिँ थाहा होला त्यस्तो अवस्था।
सजिलो छैन।
हजुर,
यो फागुनको चुनावमा चाहिँ नि ठ्याक्क एक वाक्यमा भन्दा फागुनमा चुनाव हुन्छ भन्नुहुन्छ?
एउटै शर्त छ, एउटै चुनौती छ ठुलो, हतियार र जेल ब्रेक गरेका कैदीबन्दी चुनौती हुन्। हिजोसम्म यिनीहरू मुख्य चुनौती थिए। म यिनलाई के भन्छु, चुनौती मात्र हुन्। मुख्य चुनौती भनेको पोलिटिकल पार्टी हो। पोलिटिकल पार्टीहरू गम्भीर हुनु भएन भने तोकिएको समयमा चुनाव चाहिँ हुँदैन। हेर्नुहोस्,
सहायक चुनौती चाहिँ हतियार
हतियार हो र भाइ कैदी सुरक्षाकर्मीहरूले जसरी पनि डोमिनेट गरेर एरिया डोमिनेट गर्ने हो कि के गर्ने हो, कर्डन एन्ड सर्च गर्ने हो कि, चुनाव चाहिँ सम्पन्न हुन्छ राम्रैसँग, शान्ति सुरक्षा चाहिँ नि तगारो हुँदैन।
र भागेका कैदीहरू। शान्ति सुरक्षा तगारो हुँदैन भन्दा प्रहरीमा उति भर नभएको कारणले हो सेना परिचालन गर्नको लागि भनेर अहिलेदेखि नै चाहिँ नि।
होइन, सेना परिचालन त तपाईँको जहिले पनि हुन्छ, एक महिना अगाडिबाटै हुन्छ होइन, अनुकूल परिस्थितिमा पनि त हुन्छ नि होइन। सेना चारैवटा अङ्ग हुन्छ, तर अहिलेको बेला अलिकति हतियार बाहिर छ होइन। तपाईँको यो के अरे
साँच्चै ती लुटेको हतियार कहाँ गयो होलान्?
होइन, यस्तो छ हेर्नुहोस्, हामी के कामना गरौँ भन्दाखेरि विद्रोहको मनस्थितिमा यदि बसेका कुनै युवाहरू छन् भने ती युवाहरूको हातमा नपरोस्। हिजो तराईकोमा द्वन्द्व हुँदा तराईमा चाहिँ नि भूमिगत गिरोहहरू 100 भन्दा बढी 109, 10, 12वटा सक्रिय हुँदा कस्तो अवस्था थियो भन्नुहोस् त होइन, भयावह थियो नि।
भयावह थियो,
त्यो बेलामा त म पनि जिल्लामै थिएँ, तराईकै जिल्लामा एसपी एसएसपी भएर नै बसेको थिएँ म पनि। मलाई थाहा छ त्यो बेलाको चाहिँ नि अवस्था होइन, हामी सबैलाई थाहा छ सुरक्षाकर्मीहरूलाई त्यो बेलामा काम कठिन थियो।
कठिन थियो, कठिन।
अहिले त झन् ठुलो मार भएका हतियार पनि बाहिर छ हेर्नुहोस्।
अहिले चुनाव हुने, चुनावबाट चाहिँ नि नयाँ दलहरू नेताहरू आउने त्यो एउटा वातावरण छ।
हजुर,
तपाईँले पुरानै पार्टीमा युवा नेता गगन थापाप्रति चाहिँ कति आशावादी हुनुहुन्छ?
अब हेर्नुहोस्, अब अहिले काङ्ग्रेसमा अलिकति युवाहरूले पत्याएको व्यक्ति होइन, अलिकति डाइनामिक होइन व्यक्ति त अब मैले पनि उहाँलाई नै देख्छु। फेरि उहाँलाई पनि धेरैले सन्देहको दृष्टिकोणले हेर्छन् होइन, के हो मलाई त थाहा छैन। अब एकजना काङ्ग्रेसको नेताले हिजो एउटा टेलिभिजनमा बोलिरहेको, काङ्ग्रेसको त होइन, पहिला काङ्ग्रेसको हुनुहुन्थ्यो, अहिले स्वतन्त्र हुनुहुन्छ, तपाईँले बुझिहाल्नु भयो होला। उहाँले त के अरे विश्वास गर्ने लायक व्यक्ति नै होइन उहाँ भनेर भनिदियो उसले। के आधारमा भन्नुभयो थाहा छैन होइन, विश्वासिलो व्यक्ति उहाँ छैन भनेर बोल्नुभयो। तर एउटा चाहिँ नि मैले उहाँलाई पनि एउटा काङ्ग्रेस मध्येको एउटा योग्य चाहिँ नि व्यक्तित्व हो भन्ने जस्तो मलाई लाग्छ। काङ्ग्रेसभित्रका जुन दुई चारजना हुनुहुन्छ नि त्यो मध्ये उहाँ पनि एउटा चाहिँ योग्य व्यक्तित्व हो जस्तो मलाई लाग्छ।
हो।
हेर्नुहोस्,
अन्त्यमा चाहिँ यी तिनवटा नेतालाई तपाईँको सुझाव, आग्रह या टिप्पणी के छ?
होइन मैले त त्यो प्रकाशजी मैले भन्नै पर्दैन, उहाँहरूकै दोस्रो कमान्डमा रहेका नेताजीहरूले नै बोल्नु भएको छ, रेस्ट गरिदिनुहोस्, अब विश्राम लिनुहोस्। जुन दिनदेखि तपाईँहरूले विश्राम लिनुहुन्छ त्यही दिनदेखि मुलुकमा चाहिँ नि राम्रो कामको सुरुवात हुन्छ भनेर उहाँको सेकेन्ड इन कमान्डका नेताहरूले बोल्नु भएको छ। मेरो पनि शब्द त्यही हो, मैले उहाँहरूको शब्द सापट्टि लिएँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले केशव अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
सामान किन्न
ब्याङ्क गरौँ,
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।